प्रतिनिधि सभा बैठकमा हुम्ला बाजुरा सीमा विवादको विषय उठेको छ। जारी प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद जनकराज गिरी र जयपति रोकाया तथा रासोपाका सांसद केपी खनालले सीमा विवादका कारण भएको कुटपिटको घटना छानबिन गर्न माग गरे। बैठकमा नेपाली कंग्रेसका सांसद जनकराज गिरीले घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्न माग गरे।
बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3 र हुम्लाको सिमानामा एउटा अप्रिय घटना भएको छ। केही जत्थाले, केही अराजक जत्थाले हिमाली गाउँपालिकाका वडा नम्बर 3 का कार्यपालिका सदस्य पेम्मा गारा शेर्पा, उनको श्रीमती लक्ष्मी गुरुङ, मिना कुँवर, नरबहादुर गुरुङ र बिछ्या चौकीका प्रहरी सहायक निरीक्षक महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापामाथि साङ्घातिक आक्रमण गरेका छन्।
कंग्रेस सांसद जयपति रोकायाले सरकारले वार्ता र संवादको माध्यमबाट दुई जिल्लाबीचको सीमा विवादबारे तत्काल समाधान खोज्न माग गरे।
हुम्ला बाजुरा सिमाना सम्बन्धी विषयले संवेदनशील ऐतिहासिक तथ्य अध्ययनसँग सम्बन्धित विषय भएकोले यसको समाधान संवाद, आपसी सद्भाव, सहमति, तथ्य प्रमाण राज्यका वैधानिक तथा संवैधानिक संयन्त्र मार्फत खोजिनु पर्दछ।
रासोपाका सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा रहेको रानी सैन भूमिको विवादलाई यथाशीघ्र समाधान गर्न सरकारसँग माग गरे।
रानीसैन क्षेत्रको तत्काल सीमा विवाद समस्या समाधान गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, प्रहरी प्रशासन तथा सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। प्रत्येक नागरिकले नागरिक जीवन सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। रानीसैन क्षेत्रको सीमा विवादसँगै त्यस क्षेत्रको शान्ति सुरक्षाका लागि सँगसँगै त्यस क्षेत्रमा जडीबुटी र प्रवर्धन र प्रचुर सम्भावना भएकाले यस क्षेत्रको संरक्षण गर्न अति आवश्यक छ।
रानीसैन क्षेत्रको सीमा सम्बन्धी विवादलाई सदाको लागि अन्त्य गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, नेपाल प्रहरी र सम्बन्धित सबै प्रशासनिक निकायहरूलाई तत्काल ठोस कदम चाल्नुपर्ने सांसदहरूको भनाइ छ। बाजुराको हिमाली गाउँपालिका 3 लामपटामा अस्थायी प्रहरी चौकी निर्माण तथा सीमाको विषयलाई लिएर मंगलबार विवाद भएको थियो। उक्त घटनामा 6 जना घाइते भएको जनाइएको छ।